फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता र आदर्श समेत प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना जनप्रतिनिधि रामेछापको खाडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञान कुमार श्रेष्ठ, उहाँ चाहिँ नेकपा एमालेको प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ। उहाँसँग अहिलेको राजनीतिको करेन्ट अफेयर, कसरी राजनीति ट्रेन्डिङमा छ, कुन कुरा ट्रेन्डिङमा छ त्यस विषयमा, अनि गठबन्धन र सरकारको चाहिँ औचित्य र त्यसको पर्फर्मेन्समा, किनभने उहाँ एउटा सरकार, स्थानीय सरकार प्रमुख बाहेक खाँटी राजनीतिकर्मी पनि त हो। त्यसैले गर्दाखेरि उहाँ चाहिँ विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा र समग्र पालिकाहरूमा अहिले भइरहेको चाहिँ ट्रेन्डिङ वा तौर तरिका कसरी अगाडि गुज्रिरहेको छ र त्यसले 50औँ वर्षमा कस्तो अर्थ राख्छ भन्ने लगायतका आयामहरूमा हामी केही कुरा केलाउने प्रयास हुनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
यति बेलाको अब अहिले तिनवटा यो आर्थिक वर्ष सकेर बाँकी दुईटा आर्थिक वर्ष रहेको एउटा मझधारमा हामी छौँ। यो कुराकानी हामी सेकेन्ड फेजमा गर्नेछौँ। सुरुमा अहिले राजनीतिमा जुन कुरा यो महिना ट्रेन्डिङमा छ नि, केही मेजर पोलिटिकल पार्टी, त्यो पनि सत्तासीन पार्टीहरूमा देखिएको, दुईटी पार्टीमा देखिएको चाहिँ ध्रुवीकरण र त्यो ध्रुवीकरणको एउटा बहुआयामिक समग्रतामा ध्रुवीकरण हुन सक्ने खालको र कुनै ठाउँमा अलि अड्केको जस्तो पनि छ तत्काल आजको मितिमा हामीले कुराकानी गर्दाखेरि। अनि यो कुराप्रति यहाँले प्रश्न उठायो भने यहाँको पहिलो टिप्पणी के हुन्छ? र यहाँ एउटा अब सत्तासीन पार्टीको एउटा अंशियार पनि भएकोले यहाँको बोल्नलाई केही लिमिटेसन पनि होला भलै, यस विषयमा अलिकति जो अहिले अब विद्या भण्डारीको कुरा डाइरेक्ट कुरा गरौँ न, या शेखर कोइरालाको कुरा, उहाँहरूको भेटघाट र ले उब्जाएका कुराहरूबाट कुरा सुरु गरौँ न।
हजुर, एकदमै। अहिले वास्तवमा नेपालमा यो प्राकृतिक कुरा हो वा अप्राकृतिक हो? वास्तवमा यो मल्टिपार्टी सिस्टम भएको ठाउँमा बहुमत प्राप्त पार्टीले वा संसदमा विश्वास प्राप्त गरेको पार्टीले वा कहिलेकाहीँ लार्जेस्ट पार्टीले पनि सत्ता सञ्चालन गर्ने प्रचलन छ। त सामान्यतः फर्स्ट र सेकेन्ड लार्जेस्ट पार्टीको कोलिसन भएको चाहिँ हिस्ट्री संसदीय व्यवस्थामा कम छ। त नेपालमा अहिले आवश्यकताले ठ्याक्कै बराबरीको हैसियत प्राप्त गरेको दुईवटा पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहमतिको सरकार छ। यो सरकार किन बन्यो, किन भयो भनेर आम जनताको आफ्नै बुझाइ छ। कसैले स्वार्थको गठबन्धन भन्छ, तर सत्ता सञ्चालन गर्ने नेकपा एमालेको अध्यक्ष केपी ओली सरकारको प्रमुख हुनुहुन्छ। यो सरकार किन बन्यो भनेर उहाँले ल्याएको कुरा र नेकपा एमाले भनेको कुरा चाहिँ देशको आर्थिक अवस्था एकदमै कमजोर रह्यो र एकदमै असन्तुष्टि बढिरहेछ, युवाहरू व्यापक पलायन भइरहेछ, यो असन्तुष्टिले कतै राष्ट्रियता त कमजोर हुँदैन भन्ने कुरासँग लिएर यो सरकार बनाउन जरुरी भयो भनेर सरकार बनेको छ। सरकार चल्दै जाँदा बन्दै गर्दा वास्तवमा केपी ओलीको नेतृत्वमा मुलुकमा केही सामान्य नागरिकले हेर्दा असम्भव जस्तो चिजहरू पनि उहाँले आवाज उठाउनुभयो, त्यो कहाँ पुरा होला र भन्दा ती चिजहरू प्राप्त पनि भए, पुरा पनि भए, जसले गर्दाखेरि लोकप्रियता अलिकति बढी केपी ओलीको नेपालमा उचाइमा पुग्यो। जस अबजस दुवै सरकार प्रमुखले मात्रै नभइकन व्यक्तिगत उहाँको क्षमता, योग्यता र कामले गर्दाखेरि धेरैवटा नवीन कामहरूमा हात हाले र धेरै कामहरू भए। त्यो मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, देखिया छ। त्यसले गर्दा देशभित्रको प्रतिस्पर्धी शक्ति र देश बाहिरको शक्तिहरू पनि, उहाँ त कम्युनिस्ट पार्टीको नेता हो, अब 62-63को जनआन्दोलनपछि नेपाली जनताले एकदमै सरल ढङ्गले बुझिरहेछ, यो समाजवादको आधार तयार गर्नको लागि सरकार बनेको छ भनेको छ। संविधान, जुन संविधान बन्यो यसमा समाजवाद न्यूनतम लक्ष्य चाहिँ समाजवादको आधार तयार गर्ने भने।
एउटा सामान्य नागरिकले बुझ्ने समाजवाद के हो एक लाइनमा?
हजुर, यो कुरा म अहिले एकछिनमा भन्छु। अब समाजवादको बारेमा अहिले व्याख्या गर्छु। तपाईँको मूल प्रश्नमा यो पोलिटिकल अहिले ट्रेन होइन, एउटा ट्रेन्डिङको रूपमा आइरहेछ, यो के हो भन्ने कुरामा म प्रवेश गर्न खोजेको, म यसको पहिला उत्तर दिन्छु। त्यसो भइरहँदाखेरि चाहिँ आफ्नै पार्टी सत्तासीन कोलिसन रहेको चाहिँ पार्टी को बिचमा र सँगसँगै नेपालको राजनीतिक पार्टीहरूको बिचमा चाहिँ अहिलेको सरकार चलिरहेको अवस्थामा आलोचकहरूले धेरै कोणबाट आलोचना गर्दा गर्दै पनि यसले केही आर्थिक वृद्धिका सूचाङ्कहरू अगाडि सारेको छ, आर्थिक वृद्धि दरलाई गरेको छ, धेरै कुरामा चाहिँ तथ्याङ्कहरू आइरहेछ नि, केही सुधार भइरहेछ नि। एउटै पार्टीको एकमानव सरकार भइदिए भए आफ्नो इच्छाले चल्न पर्थ्यो, सकिन्थ्यो, त्यसले लक्ष्यमा जाँदाखेरि सोध्नु पर्दैन थियो, पार्टीलाई जानकारी गरी पुग्थ्यो। अहिले दुईटा मेजर पार्टीहरूको निश्चित मान्छे न छ सरकारमा र यो बहुदलीय व्यवस्थाभित्र चाहिँ सत्ता प्रधान ठान्ने, व्यक्ति सत्तामा रहेर आफू पावरमा बसेर मान प्रतिष्ठा नि पाउने, पावर पनि प्रयोग गर्ने भएर सबै मान्छे सत्तामा पुग्न कोसिस गर्ने हुँदा पार्टीभित्र पनि अब सुसुप्त ढङ्गले भए पनि असन्तुष्टिहरू बढ्ने, जसका कारणले सरकारलाई विस्थापित गरेर भए पनि आफू पावरमा जानको लागि एउटा खालको जहिले पनि भनौँ न प्रतिपक्षको एकता एकदम सहज रूपमा हुन्छ। मार्क्सिजमले यसलाई व्याख्या गरेको छ है। अब परस्पर विरोधी तत्त्वहरूको एकता र विकर्षको सिद्धान्त भनिन्छ। विरोधी तत्त्वहरू पनि बेला बखतमा एकता हुन्छ राजनीतिमा भन्दाखेरि यो बहुदलीय व्यवस्थाभित्र त सत्ताको विपक्षमा तुरुन्तै एकता भइहाल्छ। त्यसो गरिरहँदाखेरि पार्टीभित्र इमान्दारपूर्वक आफ्नो पार्टीको नेता नेतृत्वमा छ, त्यसलाई कमजोर कुरामा पार्टीभित्र प्रस्ताव गरेर त्यसलाई ठिक गर्नुपर्ने, अहिलेको खुल्ला समाजभित्र देखिने गरी पारदर्शी ढङ्गले आवाजहरू उठाउने गतिविधि गर्दै जाँदाखेरि तपाईँले नामै लिनुभयो नेकपा एमालेकै नेत्री, हिजोको उपाध्यक्ष, दुई कार्यकाल राष्ट्रपति हुनुभएको विद्या भण्डारी पोलिटिक्समा आउन चाहेको कुराले अलिकति व्यापक चर्चा र अनि कङ्ग्रेसको सहमति छ, समर्थन छ, पार्टी सभापति शेरबहादुरजी हुनुहुन्छ। अब महामन्त्रीले विद्या भण्डारीजीसहित अनि प्रचण्डजीसहित भेटघाट आदि गरेको कोलिसनै फेर्न खोजेको होइन, राजनीतिको चाहिँ तपाईँको एउटा प्रभाव फेर्न खोजेको भन्ने तपाईँ हामी सबैले खुल्ला रूपमा देख्दाखेरि तपाईँको प्रश्न त्यहाँ
इभन माओवादीमा पनि जनार्दनको कुराले चाहिँ त्यहाँ पनि त्यस्तो देखाइरहेको।
हो देखियो। यो कुरासँग चाहिँ यो वास्तवमा नेपालको राजनीतिक बागडोर नै नयाँ ढङ्गले सम्हालेर मुलुकलाई स्थायी रूपमा समाधान गर्ने गरी आएको विषयवस्तु होइन। यो चाहिँ आफ्नै पार्टीभित्र पनि को पहुँचमा बस्ने भन्ने कुरासँग अलिकति यी चिजहरू आएको छ। राजनीति एकदम विकृत ढङ्गले गइरहेछ। म एउटा राजनीतिक कर्मी पनि हुँ, अहिले सत्ताधारी पार्टीको एउटा कार्यकर्ता, प्रदेश कमिटीको सदस्य पनि छु। मैले जवाफदेही ढङ्गले बोल्नुपर्छ, मैले जनतालाई ढाँट्नुहुन्न। आज नेपालको राजनीतिमा एक खालको सत्तालाई मात्रै प्रमुखता दिएर हामीले जनतालाई ढाँटेको जस्तो भइरहेछ
अब यहाँ सत्ताधारी पार्टीको त्यो पनि लिडिङ पार्टीको दुईटा मध्ये पनि एउटा अंशियार हो। एक वर्षमा चाहिँ यो चाहिँ गठबन्धन र सरकारले ठ्याक्कै गरेको एउटा दुईटा पोइन्ट मलाई भनिदिनु न, मैले नबुझ्या हो कि अथवा गरेको चाहिँ मैले थाहा नपाएको नि हुनसक्छु on the behalf of people.
हो। अब नेपालको खास गरी सरकारले सुशासन कायम गर्नुपर्ने,
के चाहिँ गर्यो?
जनतालाई, नागरिकलाई कम्तीमा अत्यावश्यक सुविधाहरू भनौँ न सेवा डेलिभर गर्नुपर्ने, नागरिकहरूले पाउनुपर्ने जे अधिकारहरू हो त्यसलाई सुनिश्चित गरिदिनुपर्ने, त्यसमा ढिलासुस्ती नहुनुपर्ने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, यो राज्यले एकैचोटि आर्थिक वृद्धि त गर्न सक्दैन।
होइन, गर्नुपर्ने धेरैवटा होलान्, 100वटा काम होलान्, 100वटामा 99 गर्न नसक्ला, ठुला ठुला कुरा काम पनि गर्न नसक्ला, एउटा सानै किन नहोस् तर सलिड रूपमा यो चाहिँ गर्यो भन्ने कुरा यहाँ जतिको मान्छेले त बुझाइदिनु पऱ्यो नि त पब्लिकलाई।
हो, हाम्रो देशमा सबभन्दा पहिला के थियो भन्दा, खास गरी योभन्दा पहिला कङ्ग्रेस र माओवादीको सरकार थियो। अब माओवादी नेकपा एमालेसँग पार्टी एकता गरेर नेकपा बनेर अवस्था थियो। नेताहरूको बिचको भन्ने हो भने जुङ्गाको लडाइँ जस्तो भयो, सँगै बस्न सक्नु भएन। नेकपा माओवादी एकता गरेर बसेको बाहिरिनुभयो। त्यसपछि माधव नेपाल र झलनाथ पनि एमालेबाट बाहिरिनुभयो। आज झलनाथ, पूर्व प्रधानमन्त्री झलनाथजीको इन्टरभ्यू आइरहेछ, पार्टी विभाजन गरेर विद्रोह गरेको औचित्य पुष्टि गर्न सकिएन भनिरहेको स्थिति छ। एउटा क्लाइमेक्समा पार्टी विभाजनहरू भयो र माओवादी त्यो रिसले आफ्नो अस्तित्व जोगाउनलाई कङ्ग्रेससँग मिलेर चुनावमा गयो। कङ्ग्रेससँग मिलेपछि कङ्ग्रेस र माओवादीको सरकार बन्नु पर्थ्यो, तर अचम्म के हो भन्दा तेस्रो पार्टी माओवादीलाई प्रधानमन्त्री बनाएर नेकपा एमाले समर्थन गरिदियो। आज रवि लामिछाने जेलमा हुनुहुन्छ, तर उहाँलाई उप प्रधानमन्त्री बनाइयो। आज कुनै पनि राजनीतिक पार्टी चोखो नरहेको अवस्थामा पुग्दाखेरि जनताको बिचमा मिडिया मार्फत बोल्न पनि मलाई त गाह्रो भइरहेछ, होइन? यो औचित्य पुष्टि गर्न गाह्रो भइरहेछ। के गर्यो भनेर सोध्नुभयो नि, यो चिज भनेर दिल खोलेर भन्न अलिक गाह्रो चाहिँ भइरहेछ। तथापि म तथ्य राख्न चाहन्छु, त्यो अस्थिरताबाट देश चलिरहेको थियो। एमालेसँग गठबन्धन तुरुन्तै टुट्यो, टुटिसकेपछि कङ्ग्रेससँग फेरि मिलेर गठबन्धन भयो, त्यो पनि स्थिर रूपमा जान सकेन। फेरि अब त्यसपछि तेस्रो पटक लार्जेस्ट पार्टीहरू बिचको एकता गरेर जाने कुरा भइसकेपछि के कालाई त अचम्मको कुरा आयो। भनेपछि अब देशको राष्ट्रियता कमजोर भयो, देश टाट उल्टिने स्थितिमा पुग्यो, विदेशी मुद्राको सञ्चित पनि छैन, 3 महिनालाई नपुग्ने भइसक्यो। यो अवस्था तलब खुवाउने चाहिँ अवस्था छैन। ऋण लिएर चाहिँ तलब खुवाउनु पर्ने स्थिति भइसकेपछि निकै समस्याहरू भयो भनेपछि अब इमान्दारीपूर्वक कुरा भएको कुरा छ, कङ्ग्रेस जसको इतिहास छ, यो राज्य सत्ता यहाँ ल्याउनको लागि योगदान गरेको छ।
वर्तमान र भविष्य छैन, इतिहास मात्रै छ।
भविष्यको बारेमा त
होइन, इतिहास त छ, वर्तमान र भविष्य के छ भनेको।
वर्तमान त छ, चलिरहेछ। सत्तामा जनताले पत्याएको 27-28 लाख मत एउटै पार्टीले ल्याएको स्थिति छ, वर्तमान त छ। तर भविष्यको बारेमा चाहिँ अब 84को निर्वाचनले के गर्छ, सामाजिक सञ्जाललाई यसो हेर्दा युवाहरूको कुरा हेर्दा चाहिँ अन्यलता जस्तो पनि देखिन्छ। तर म विश्वासका साथ भन्न चाहन्छु, यो देश बनाउने कुरामा योगदान छ। र आजको सरकारले के गर्यो त भन्दा विदेशी मुद्राको सञ्चित बढेको छ, व्यापार घाटालाई एक हदसम्म चाहिँ न्यूनीकरण गर्ने कोसिस गरिरहेको छ। अब भ्रष्टाचार न्यूनीकरणमा अहिले प्रचार त भइरहेछ, तर सत्तामा रहेका व्यक्तिहरू, राज्यको उपल्लो तहमा रहेका व्यक्तिहरू पनि कारवाहीको दायरामा छ। पूर्व प्रधानमन्त्रीहरू कारवाहीमा पर्न थालेको स्थिति छ, गृहमन्त्रीहरू कारवाहीमा परिरहेछ। यो व्यवस्था र यो संविधानलाई कार्यान्वयन गर्ने हो भने नेपालको सोभरेन्टी जोगाउन सक्ने गरी काम गर्ने अवस्था चाहिँ छ। तर आज कस्तो भयो भन्दा अलिकति अराजकता भएको छ। तपाईँले भन्नुभएको कुरामा म ठ्याक्कै जाँदा चाहिँ यसले के गर्यो भन्ने कुरामा अब गनेरै देखाउँदाखेरि तथ्याङ्क जस्ताको तस्तै त कति कति जिडिपी कहाँ पुगेको छ, पर क्यापिटल इन्कम कहाँ छ भनेर त मैले आज एक्ज्याक्टली डाटा त ल्याएको छैन। म थोरै कुरा चाहिँ भन्न चाहन्छु,
अलिकति म हजुरलाई अहिले एउटा दलिल चाहिँ यहाँ पेस गर्छु। त्यो मलाई सानोमा पढ्दाखेरि चाहिँ 6 क्लासमा पढ्दा एउटा श्रीवास्तव सर इन्डियाबाट आउनुभएको, उहाँले भन्नुहुन्थ्यो कि लेखेछ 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 लेखेछ, पहाड फोर्ने गरी लेखेछ, कि लेखेछ कि लेखेछ। सरकार त चाहिँ सरकारको काम कारबाही त्यस्तै भयो कि जस्तो मलाई चाहिँ लाग्यो।
होइन, म तथ्य दिन चाहन्छु। म 1970तिर जन्मेँ, अङ्ग्रेजी सम्बन्ध। 1980को म 10 वर्षको हुँदाको जिडिपी हेर्ने हो भने 470 मात्रै थियो युएसडी। आज बिस्तारै गर्दा 1470को हाराहारीमा छ, होइन? अब हुन त गजबको कुरा गर्नुभयो हो, 1947मा भारत स्वतन्त्र भयो, होइन? 1947। चीन 1949मा स्वतन्त्र भयो। नेपालमा पनि ठ्याक्कै 2007 भनेको 1950 हुन्छ।
भारतभन्दा 2 वर्षपछि चीन, चीनभन्दा 1 वर्षपछि नेपाल। राणा शासन ढालेर हामीले प्रजातन्त्र ल्यायौँ। तर प्रजातन्त्रको नेतृत्व कसले गर्यो भन्दा नेपाली काङ्ग्रेसले गर्यो। कोसँग मिलेर भन्दा राजासँग मिलेर। कम्युनिस्ट पार्टीको भूमिका कम भयो। राजाले प्रजातन्त्रको आवाज उठायो, कङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद भएपछि नेपालमा 2007 सालको क्रान्ति भएपछि चुनाव गराउने कुरा, संविधान सभाको चुनाव गराउने कुरा राजा महेन्द्रले सहमति गर्यो, चुनावै भएन, चुनावै भएन। संविधानको एउटा दस्तावेज 2008तिर चाहिँ जारी भयो होइन। भद्रगोल भद्रगोल जाँदा चुनावै नभएर बस्दाखेरि 15 सालमा चुनाव भयो। कङ्ग्रेसले दुई तिहाईभन्दा बढी ल्यायो, कम्युनिस्ट पार्टीले जम्मा 4वटा सिट ल्यायो, राजाले केही सिट जित्यो। त्यो अवस्थाबाट अगाडि बढेको मैले चाहिँ तपाईँको देशको अर्थतन्त्रको कुरा गर्दा बरु पञ्चायतकालमा खाना लाउन पुग्थ्यो, थाइल्यान्डतिरलाई हामी चामल पठाउँथ्यौँ, आज हाम्रो अर्थतन्त्र डुब्यो भन्छौँ नि भनेर हल्ला गरिरहेछौँ नि। हामी कोहीसँग तथ्याङ्क नभए जस्तो गऱ्यौँ। म तपाईँको मिडिया मार्फत, यहाँ मार्फत नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु कि वास्तवमा 46 सालभन्दा पहिला कस्तो थियो देश? 7 सालभन्दा पहिलाको त इतिहास निकै पुरानो भयो। राणाले शासन गर्दै राणा भनेको ईश्वरभन्दा माथि थियो। भारत र चीनसँगै चाहिँ हामी स्वतन्त्र भएको त्यो चिज हुन त कङ्ग्रेसले के के गर्यो त भन्दाखेरि धेरै कामहरू भएको थियो, नभएको होइन। तर वास्तवमा जनतालाई जे खालको अभिलाषा दिएको थियो त्यो अनुसार काम नभएको कारणले गर्दा जनता पनि अलिकति कङ्ग्रेससँग अलिअलि डिट्र्याक्ट भएको अवस्था रहेछ। र त्यही बेलामा राजाले कु गर्यो। हामी 2017 साललाई होइन के अरे प्रतिगमनको एउटा चाहिँ कालो दिन भन्छौँ। त्यसले 30 वर्षसम्म शासन गरेपछि निर्दलीय व्यवस्था पञ्चायतले शासन गर्दै गएपछि एउटा व्यक्ति एउटा संस्थाले होइन, हामीले त महाभारत रामायणहरू त पढेका छौँ, हेरेका छौँ, देखेका छौँ। राजा अन्धो भए पनि राजा आउने भाइ जतिसुकै विदुर चाहिँ तपाईँको आँखा चिम्म गरेर ब्रह्माण्डलाई चाहिँ देख्न सक्ने थियो, ऊ चाहिँ सेवक हुनुपर्ने। अनि युधिष्ठिरको त्यो अन्धो मान्छे राजा भएर हस्तिनापुर सकियो। त्यही कुराले राजतन्त्रमा व्यक्ति अपराधी भए नि, जड्या भए पनि, हत्यारा भए पनि राजा हुने व्यवस्थालाई ढाल्न 30 वर्ष शासन गर्नु पर्यो, के अरे सङ्घर्ष गर्नु पर्यो। र 46 सालको आन्दोलनपछि 48 सालमा कङ्ग्रेसको चाहिँ बहुमतको सरकार बन्यो। त्यो सरकार हाम्रो यही कुरा त म एमाले भएर म कङ्ग्रेसलाई आरोप लाउन चाहँदैन, हामी भन्न चाहन्छु जनताले फेरि प्रजातन्त्र पुनर्स्थापित गर्नलाई साथ दिएर 48 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसको बहुमतको सरकार टिक्न सकेन, मध्यावधिमा गयो। मध्यावधिमा गएपछि कङ्ग्रेसलाई जनताले दिएको मत, त्यो मतको सम्मान नभएको कारणले 2051 सालको निर्वाचनमा नेकपा एमालेलाई ठुलो दल बनायो, बहुमत प्राप्त भएन। ठुलो दलको सरकारले, मनमोहन अधिकारीको सरकारले नीति दियो, विकास दिएन, के पनि दिएन, आफ्नो गाउँ आफै बनाऊ भनेर तल गाउँ विकास समितिहरूलाई 3 लाख रुपियाँ र 5 लाख रुपियाँ पैसा पठाउने नीति दिनुभयो, जो आज करोडौँ रुपियाँ पैसा करबाट उठेको ऋण लिएर ल्याएको पैसाले स्थानीय सरकारमा पठाइरहेको छ। त्यो अहिले म व्याख्या गर्नेछु। र सामाजिक सुरक्षा भत्ता, जो जन्मिएर बाँच्न कठिन छ भने उसलाई सामाजिक रूपमा उसलाई बाँच्न दिनुपर्छ, सुरक्षा भत्ता दिनुपर्छ र विकासमा 900 नीति ल्याउनुपर्छ भन्नुभयो। जुन चिजले आज नेपालको गाउँ पाखा पखेरामा अस्पताल छ, ब्याचलर तहको स्कुल छ, बिजुलीको पोल मात्रै होइन तार छ, भएका पानीहरूलाई घर घरमा चाहिँ लगेर अहिले घरको कति घरमा धारो होइन, अहिले कालो ट्याङ्की छ। भनेपछि हामीले सबै सुविधा गाउँमा पुर्याएका छौँ। तर जलवायु परिवर्तनको नाममा, सहरीकरणको चाहिँ लोभमा अहिले मान्छेहरू छन्, यो पृथक कुरा हो। र अहिलेको सरकारले के गरिरहेछ भन्ने कुरा गर्दा चाहिँ मनमोहन अधिकारीले 9 महिना शासन गर्न पाउँदा एउटा नीति ल्यायो। आज अहिले तपाईँको अहिलेको संसदमा होइन बहुमत कसैको नभएको कारणले अस्थिरताको तपाईँको बीजारोपण हुँदाखेरि अनि फरक फरक सोच भएका पार्टीहरू मिलेर बस्दा अनि आफ्नै पार्टीभित्र पनि एउटालाई हटाएर अर्को नेता हुनलाई जस्तोसुकै कर्म गर्ने यो अराजकता अस्थिरता भएको कारणले आज नेपाली जनताहरू असन्तुष्ट भएर सरकारको धेरै गिर्ने टुङ्गो नभएको के काम भयो भनेर ठक्कै देखाउनलाई गाह्रो भए जस्तो चाहिँ 5 वर्ष एउटा पार्टीले आफ्नो पार्टीको नीति कार्यक्रम अनुसार काम गरेको भए त ठक्कै मूल्याङ्कन गर्न पाइन्थ्यो नि, त्यो नभएको स्थिति चाहिँ हो।
अब यहाँहरूको आगामी 84मा पब्लिकमा गएर भन्ने एजेन्डा के हुन्छ? एजेन्डा अब भन्नका लागि पर्फर्मेन्स भइसकेको छ भने आज भन्नु पऱ्यो यो एजेन्डा लिएर जान्छौँ, होइन अब बिचमा पर्फर्म गरेर बल्ल चाहिँ 84मा त्यो चाहिँ लिएर चाहिँ पब्लिकको अगाडि भन्ने हो भने मेरो चाहिँ अब पछि फेरि अर्को सेसनमा सोधौँला।
धेरै राम्रो प्रश्न राखिदिनु भयो। अहिले मिसन 84 भन्ने छ नेकपा।
अहिलेको अवस्थामा तपाईँ चाहिँ 84मा गएर भन्ने कुरा बनिसक्यो कि अब चाहिँ काम गरेर त्यो फेरि त्यो भन्ने कुरा निकाल्ने हो?
हो होइन, हामी आधार तयार गरिरहेछौँ, कामहरू गरिरहेका छौँ, हाम्रा एजेन्डाहरू क्लियर छ। काम गर्ने अवसर चाहिँ हामीलाई अलिकति कम छ। स्थानीय तहमा कङ्ग्रेस र माओवादीको एलायन्स भएको कारणले हामीले देशभरिमा चुनाव कम जितेका छौँ। 2054को इलेक्सनमा 63% एमाले जितेको थियो, जुन म 54 सालको गाउँ विकास समितिको अध्यक्ष पनि हो। मलाई सोध्नुहुन्छ भने त्यो 5 लाख रुपियाँले मैले प्रत्येक नागरिकको घरमा सहरको जस्तै टोयलेट बनाइदिएको थिएँ, धुवाँरहित चुलो बनाइदिएको थिएँ, सोलर चाहिँ जनताको घरमा जनताकै पैसाले सोलर प्यानल हालेर बत्ती चाहिँ बनाइदिएको। त्यतिखेर मेरो सडक एजेन्डा थिएन। सामुदायिक विद्यालयहरूलाई बोर्डिङ सरह बनाउने गरी टोल टोलमा मैले प्री प्राइमरी विद्यालयहरू खोलिरहेको थिएँ, सरकारको तर्फबाट, पब्लिकको तर्फबाट होइन, बोर्डिङ सरह पढाइ भइरहेको थिएँ 54मा, जसको कारणले 20 वर्षपछि मलाई गाउँपालिकाको चुनाव जिताए। म 54को 25 वर्षपछि म फेरि चुनाव जितेँ। गाउँपालिकामा गठबन्धन हुँदा पनि झन्डै दोब्बर भोट ल्याएर चुनाव जितेँ। त्यो भनेको पहिला काम गरेको आधारमा हो। अहिले हामीले राष्ट्रियताको सवालमा कालापानी लिपुलेकदेखि लिएर यो सुरुङ मार्ग बनाउनेदेखि लिएर पारावन सन्धि गर्नेदेखि लिएर भू परिवेशलाई भूजडित गर्नेदेखि लिएर सारा चिजको बारेमा गरिरहेका छौँ। जब एउटा धरहरा बनाउने कुरा पनि चुनौतीको कुरा थियो होइन। भनेपछि अब म के कुरा भन्न चाहन्छु भन्दा हामी जो सत्ताको पहुँचमा नरहेको, आर्थिक हिसाबले राज्य सत्तामा उपल्लो तहमा रहन नसकेको, राज्य सत्तालाई प्रयोग गरेर सबै स्रोत साधनमाथि पहुँच कायम गरेर मुठीभर 5% 3% जनताको लेभल चाहिँ धनाढ्यहरू छन्, पुँजीपतिहरू छन्। नेपालमा अहिलेको आर्थिक संरचनाभित्र 62-63को जनआन्दोलनले समाजलाई राजतन्त्र उन्मूलन गरेपछि पुँजीवादी व्यवस्थामा प्रवेश गर्यो। हामीले भन्यौँ सामन्तवादको नायक राजा हो। सामन्ती राजतन्त्र अन्त्य भएपछि राजा स्वतः अन्त्य भयो। अब जनताका छोराछोरी भोटले जो कोही पनि राजाको ठाउँमा राष्ट्रपति बन्न पाउने, एक्लै सरकार गठन गर्नुपर्ने व्यवस्था चाहिँ यसलाई हामीले पुँजीवादी व्यवस्था भन्यौँ। विश्व अहिले पुँजीवादी व्यवस्थामा छ। काङ्ग्रेस, एमाले, माओवादी लगायतको सत्ताधारी पार्टीले समाजवाद ल्याउन खोजेको, प्रजातान्त्रिक समाजवाद भन्छ कङ्ग्रेसले, वैज्ञानिक चाहिँ समाजवाद भन्छ नेकपा एमाले।
हाम्रो चरित्रमा, नेपाली समाजको चरित्रमा समाजवादको अभ्यास कहाँ भइरहेछ?
यस्तो छ, अघि नै प्रश्न गर्नुभएको थियो समाजवादलाई एक शब्दमा कसरी भन्ने भनेर। मैले बुझेको
हाम्रो चरित्रमा, नेपाली समाजको चरित्रमा यहाँनिर समाजवादको चाहिँ होइन पूर्वाभ्यास भए पनि, आधार भए पनि चाहिँ भइरहेछ भन्ने कुरा चाहिँ कहाँ छ?
एकदमै समाजवादको लामो परिभाषा नदिकन नेपाली जनताले बुझ्ने गरी भन्ने हो भने योग्यता अनुसारको कामको अवसर, श्रम अर्थात् काम अनुसारको उचित तपाईँको दाम पाउनुपर्छ। योग्यता अनुसारको काम, काम अनुसारको दाम, श्लोकमा भन्ने हो भने योग्यता कति हुने भन्ने कुरा चाहिँ राज्य सत्तामा अब वितरणमा चाहिँ पहुँच, अवसरमा सबैको पहुँच, मूल कुरा शिक्षामा समानता, सामुदायिक शिक्षा, सामुदायिक विद्यालय नेपालमा छ, सामुदायिक कलेज छैन नेपालमा। शिक्षा, उच्च शिक्षा समेत पुँजीवादी देश अमेरिकामा, बेलायतमा चाहिँ शिक्षा फ्री छ, गभर्मेन्टमा नपाएपछि मात्रै प्राइभेटमा पढ्छ। हाम्रो देशमा चाहिँ प्राइभेट गभर्मेन्ट त पढ्दैनन्, मेडिकल यो चाहिँ एमबिबिएस एउटा र इन्जिनियरिङ दुईवटा चाहिँ पढ्छन्, त्योभन्दा बाहेक पढ्दैनन्, प्राइभेटमा पढ्न चाहन्छन्। भनेपछि समाजवादको आधार कहाँ तयार भइरहेछ भन्ने कुराकानी गर्दा चाहिँ म यहाँलाई के भन्न चाहन्छु भन्दा खास गरी अब शिक्षामा समानता नभएको, राज्य शक्तिको चाहिँ पहुँचमा रहेकाहरूले प्राकृतिक स्रोत साधनमाथि अधिकार जम्मा गरे, उत्पादनको साधन जमिनमाथि हिजोदेखि राजा रजौटा पञ्चायतदेखि कब्जा गर्दै आएपछि भूमि सुधार लागू भएपछि जमिनको लाल पूर्जा दिइसक्यो, दिइसकेपछि जमिन खोज्न सकिएन। उत्पादन गर्ने श्रमिक मजदुरको श्रम परेर उत्पादन हुनुपर्ने त्यो जमिन नै हुने खानेको कब्जा छ। बहुदल त आयो, सङ्घीयता त आयो, तर के भएन भन्दा उत्पादनको साधनमाथि फेरि पनि पुँजीपति हिजोको सामन्तहरूकै पहुँच रह्यो। र यो व्यवस्था आइसकेपछि यो राज्यको चरित्र चाहिँ समाजवादको कहाँ प्रकट भयो भन्नुभयो। अहिले सामुदायिक विद्यालयहरू, स्थानीय संविधानले माध्यमिक तहको शिक्षा नागरिकको न्यूनतम अधिकार, स्थानीय सरकारले त्यो व्यवस्थापन गर्नुपर्ने। अब एसईसम्मको शिक्षा नेपाली जनताले देशभरि फ्रीमा पढ्न पाउँछ, मान्छे साक्षर हुन्छ, 12 कक्षासम्म गाउँमा पढिरहेछ भनेपछि शिक्षामा समानता र वितरणमा राज्य शक्तिको स्रोतको वितरणमा चाहिँ अब राज्यसँग भएका जमिनहरूलाई लिजमा दिन सक्ने। अब हामी भूमि ब्याङ्कको अवधारणा अगाडि सारिरहेछौँ। शिक्षामा समानता दिएपछि हरेक नागरिकको क्षमता बराबरी हुनेछ, क्षमता बराबरी भएपछि रोजगारीमा समान अधिकार दिइसकेपछि अब तपाईँ एकजना स्वतन्त्र नागरिक बनिदिनुहोस् एकछिन, होइन?
म यहीँ एकैछिन यहीँ सोधेँ अलिकति। यहाँले आफ्नो समाजवादको अभ्यास जीवनशैलीमा, आफ्नो दैनिकीमा र आम चाहिँ नेताहरूले चाहिँ गरेको अभ्यास या नागरिकले गरेको कुनै अभ्यास छ? समाजवादको लागि आफ्नो दैनिकी र जीवनशैलीमा गरेको अभ्यास कसैमा पाउनु भएको छ?
अब यो गम्भीर खालको प्रश्न गर्नुभयो, होइन? सरल रूपमा हेर्दाखेरि चाहिँ नेताका छोराछोरीहरू विदेशमा पढेर, जनयुद्ध भइरहँदाखेरि पनि त्यो जनयुद्ध सञ्चालकको नेताका छोराछोरी पनि विदेशमा पढेर। सी जिनपिङ चीनको कुरा गर्दा चाहिँ सी जिनपिङलाई उनको बुवालाई चिनिया सरकारले कम्युनिस्ट पार्टीले श्रम शिविरमा राखेको बेलामा सी जिनपिङ सानोमा भेडा चढाउँथे रे। अनि पढ्दै अध्ययन गर्दै गएपछि उहाँको बालाई चाहिँ कारवाही फुकुवा भयो। त्यसपछि उनले चाहिँ राजनीतिमा चासो राख्दै काम गर्दै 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 जाँदा सी जिनपिङ आजको विश्वलाई नयाँ ढङ्गले निर्माणको कुरामा हुनुहुन्छ। त्यस्तै नेपालमा छ कि छैन भन्ने गम्भीर प्रश्न गर्नुभयो। यो नेपाली जनताको प्रश्न।
कसैको दैनिकी र जीवनशैलीमा झिल्को मात्रै छ कोही? हजुरको आफ्नै जीवनशैली र दैनिकीमा छ भनेर भन्न सक्ने अवस्था छ?
अब म बताउँछु, हामीले कम्युनिस्ट पार्टी गठन गर्दा हामीले भने मतलब हाम्रा अग्रजले सर्वहारा श्रमजीवी जनताको प्रतिनिधि पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी माले हो भनेर 35 सालमा झापा विद्रोहपछि बनेको पार्टी, सर्वहारा श्रमजीवी जनताको प्रतिनिधि पार्टी। सीपी मैनाली त्यसको महासचिव हुनुभयो, झलनाथ खनाल चाहिँ तपाईँको पोलिट ब्युरो हुनुभयो, सबै पढेलेखा विद्वानै हुनुभयो। केही केही कम पढाइ भएको क्रान्तिमा लागेर नेतृत्व गर्नेहरू थोरै, अधिकतम धेरै पढे लेखेको केही केही त जमिनदारहरू पनि हुनुहुन्थ्यो रे। यो कसरी हुन्छ भन्यो भने सर्वहारा श्रमजीवी जनताको मुक्तिको खातिर योगदान गर्न चाहने र त्यसको हित चाहने पार्टी भनियो। सबै शोषित पीडितको कम्युनिस्ट पार्टी हो त भने चाहिँ होइन। शोषित पीडित श्रमजीवी, श्रममा विश्वास गर्ने, उत्पादन श्रमबाट मात्रै प्राप्त हुन्छ भन्ने विश्वास राख्ने पार्टी कम्युनिस्ट पार्टी भनिन्थ्यो। आज नेपालमा चाहिँ के हो भन्दा सोलो डोलो रूपमा काङ्ग्रेस पार्टी एमाले पार्टी नै मिलेर सरकार चलाएपछि जनताको हेराइ र बुझाइ चाहिँ बराबरी भयो। अहिले प्रजातन्त्र हिजोको राजाका चाहिँ मान्छेहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नाम छ उसको। प्रजातन्त्र निमोठेर चाहिँ व्यक्तिलाई चाहिँ तपाईँको शासन गर्ने घोडा चढेर बस्ने त्यो निरङ्कुश राजतन्त्रको पक्षपातीहरूले नाम के राख्यो? राष्ट्रिय प्रजातन्त्र पार्टी राख्यो। एउटाको नाम नेपाली काङ्ग्रेस, एउटाको नाम नेपाल कम्युनिस्ट पार्टी एमाले। त्योभन्दा त त्यही पञ्चको प्रजातन्त्र जस्तो। आज फेरि आयो राष्ट्रिय स्वतन्त्र पार्टी। कस्तो अचम्म, स्वतन्त्र पार्टी हुन्छ। स्वतन्त्र भनेपछि इन्डिभिजुअल हुनु पऱ्यो नि, होइन? आज चाहिँ बरु समाज चाहिँ के छ भन्दा व्यक्ति सबै स्वतन्त्र जस्तो, एक प्रकारले आफूलाई लागेको कुरा सबैले आफ्नै फेसबुक पेजबाट भए पनि त भन्न सक्ने भयो। नेपाल कस्तो चाहिँ अचम्मको चिज आयो भन्दा राजतन्त्र सकिएपछि राजावादीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी बनाए, किसानको दैलोमा प्रत्येक दिन चाहिने हलो चुनाव चिन्ह राखे, काङ्ग्रेसले रुख चिन्ह पहिले राखे। जीवको कल्पनै गर्न सकिँदैन रुख नभयो भने, त्यस कारणले रुख चिन्ह राख्यो होला, शीतललाई होइन होला। पुष्प के अरे नेपालमा पद्मरत्न अधिकारी पद्मरत्न तुलाधरले पञ्चायतसँग विद्रोह गरेर चुनाव लड्दाखेरि सूर्य चिन्ह लिनुभयो। सूर्यलाई शक्तिको स्रोत मानिन्छ, सूर्य सबभन्दा प्रधान हो भनेर राख्नुभयो होला। त्यही चिजलाई नेकपा माले एमाले आफ्नो चुनाव चिन्ह बनाएको छ। अनि त्यो राजाका भरोटेहरूले हलो जनतालाई ढाँटे, तपाईँलाई चाहिने चिज हो भन्यो। आज घन्टी आवाज दिने कुरा, घन्टी विदाउट इलेक्ट्रिसिटी के हुन्छ? भाइब्रेट गर्छ, आवाज दिन्छ। कस्तो राम्रो घन्टी, घन्टी चिन्ह राखेर आवाज दिने भनेर युवाहरू, पढे लेखेका युवाहरू आउनुभयो, होइन?
राष्ट्रिय स्वतन्त्र पार्टी नाम आफैमा गलत छ।
अब यहाँलाई बिचमा एउटा क्वेसन चाहिँ त्यो 70 वर्षे म्याद पार्टीको विधानमा कुनै बेला त्यसलाई झिक्ने तत्कालीन टाइममा ठिक थियो रे होइन, अनि त्यो कोही अहिले फेरि चाहिँ जो झिक्ने राख्ने कुरा अनि एउटा फेसबुकमा स्ट्याटस थियो कि अनि यो शेरबहादुर तिमीले चाहिँ कम्युनिस्टहरूबाट सिक न के कुरा यति पनि नसिकेको दुईटा जम्मा दुईटा कार्यकाल भनेर चाहिँ व्यङ्ग्य गरेको पनि देखेँ। आफूलाई परेको बेला त्यही कुरा ठिक, नपरेको बेला चाहिँ बेठिक हुने, यो कुरामा चाहिँ यहाँले के भन्नुहुन्छ?
हजुर, सिद्धान्त त यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरिसकेको विषयवस्तु थियो। हुन त हेनरी फोर्ड अर्थशास्त्री पनि हुन्, व्यवसायी पनि हुन्। आज फोर्ड मोटर जसको वर्ल्डमा छ, हेनरी फोर्ड अर्थशास्त्री हुन्। उनले उमेर प्रधान कुरा होइन, 20 वर्ष भइन 80 भए पनि उसको एनर्जी कस्तो छ, ऊ क्रियाशीलता कस्तो छ, ऊर्जा कस्तो छ, त्यसले डिपेन्ड गर्छ भन्नुभएको थियो। यो स्वाभाविक हो। तर बायोलोजिकल्ली, फिजिकल्ली एजले तपाईँको क्षमतालाई प्रभाव त पार्छ। ब्रेन पनि त सेलहरू त क्रमिक रूपमा मर्छ, आफ्टर 40 सेलहरू डिक्लाइनमा जान्छ, सानोमा ग्रोथ हुँदै जान्छ। ब्रेन 5 वर्षसम्म सेट भइसक्छ, 90% बाँकी पछि ग्रोथ हुने हो। तर एकदमै उमेर गलिसकेपछि अनुभवको हिसाबले त धेरै सम्पन्न त हुन्छ, तर यो दुनियाँ संसारलाई व्याख्या विश्लेषण गर्न सक्ने, नयाँ जमै चिज गर्न सक्ने ह्रास भइसकेका हुनाले अन्तर्राष्ट्रिय रूपमै पनि एउटा निश्चित एज 12देखि नेतृत्वमा नरहने कुरा नेपालको कम्युनिस्ट पार्टी एमाले मात्रै अख्तियार गरेको कुरा होइन, चीनमा पनि थियो। दुई कार्यकालभन्दा कार्यकारी नहुने कुरा अमेरिकाले पहिला लागू गरे हो पुँजीवादी व्यवस्थामा। लायन्स र रोटरी क्लबहरूले अभ्यास गरे
यो यहाँको मौलिक हो भन्न खोज्नुभयो यहाँले?
होइन। यो सिद्धान्त त गलत हो, यो कुरामा मेरो समर्थन छैन। कम क्षमता होला, अहिले पत्तै नहालेको होला, अवसर दिएर जिम्मेवारी दिएपछि उसले कुनै न कुनै हिसाबले उसले नेतृत्व विकास गर्छ। मूल्याङ्कन गर्ने आधार त के त? नेपालमा कमरेड केपी ओलीकै कुरा गर्दा लामो काल उहाँ शासनमा शक्तिमा त आउनु भएन। माधव नेपालले 15-16 वर्ष शासन गर्नुभयो,
त्यसको क्षतिपूर्ति हो यो
म भन्छु झलनाथले शासन गर्नुभयो। भनेपछि पछिल्लो कालमा जब उहाँ संसदीय दलको नेतामा निर्वाचित भइसकेपछि शारीरिक हिसाबले निकै कमजोर भइरहेको बेलामा उहाँ चुनावको प्रतिस्पर्धामा जानुभयो। उहाँ चाहिँ संसदीय दलको नेता हुँदै प्रधानमन्त्री भएर पार्टी अध्यक्ष भइसकेपछि एकाएक एक खालको चमत्कार जस्तै एउटा गजबको कुरा, म युवै छु नि त, भर्खर 57 वर्ष लागे, उहाँभन्दा त म धेरै कान्छो छु नि, तर क्षमताको हिसाबले यो दुनियाँलाई विश्लेषण गर्ने, व्याख्या गर्ने क्रियाशीलताको हिसाबमा मैले पहिला पहिला त्यस्तो धेरै सङ्गत गरेको थिइनँ। यो पछिल्लो कालमा केपी ओलीको क्रियाशीलता, उहाँको योग्यता क्षमतालाई हेर्दा म आफै पनि ऊर्जा चाहिँ व्यापक देख्छु, योग्यता क्षमतामा व्यापक देख्छु। त्योभन्दा नीलम्बर आचार्यजी नेपालको संविधान बनाउने कुरामा कम्युनिस्ट पार्टीको तर्फबाट एकजना, तीन मध्येमा एकजना हुनुहुन्थ्यो। आज उहाँ कम्युनिस्ट पार्टीमा हुनुहुन्न, काङ्ग्रेसलाई समर्थन गर्नुहुन्छ, डेमोक्रेसीमा मात्रै विश्वास गर्नुहुन्छ है। उहाँले के भन्नुहुन्छ, दक्षिण एसियामा आज केपी ओली मात्रै एकजना त्यस्तो मान्छे छन् जसको विशेष खालको क्षमता रहेछ भन्नुहुन्छ। यो उहाँको
भन्न खोजेको डिजर्भ गर्छ भने यो कुरा चाहिँ सैद्धान्तिक रूपमा जे होस् यो कुरा चाहिँ
अब यो गजबको चिज छ। सिद्धान्त त यो उमेरको हद हटाएको कुरामा म सहमत छैन, तर नेपालको परिस्थितिमा नेकपा एमाले भित्र नेताहरू त हुनुहुन्छ, अरू पनि गर्न सक्ने जस्तो देखिन्छ, तर पार्टीको हेड बन्ने र राष्ट्रको हेड बन्नलाई ब्यालेन्समा पोलिटिक्सलाई राख्न सक्नुपर्ने पनि क्षमता पनि चाहिँदो रहेछ, रिकग्नाइज फिगर पनि चाहिँदो रहेछ। विश्वको तपाईँको 17% 1 अर्ब 35-36 करोडभन्दा बढी जनसङ्ख्या रहेको दुईटा देशको बिचमा हामी छौँ।
अब यो निष्कर्षमा जाउँ न, यहाँले भन्न खोज्नुभएको पब्लिकले चाहिँ निष्कर्षमा के बुझ्ने?
अब नेकपा एमालेको वृत्तमा चाहिँ हो प्रधानमन्त्री केपी ओलीको उहाँको जे ऊर्जा छ, उहाँले जसरी नेतृत्व गरिरहनु भएको छ, तत्कालको लागि उहाँको नेतृत्व पुनः जरुरी भएको भन्ने खालको
यो जुन क्वेसन थियो यसरी बुझौँ न, यसरी बुझौँ, यो सैद्धान्तिक रूपमा बेठिक हो तर पर्टिकुलर केसको हिसाबमा यो ठिक छ, यहाँले भन्न खोजेको त्यही हो।
हो। कुनै आक्षेप मलाई नेपाली जनताले नलगाउँ, सिद्धान्त त यो
सिद्धान्त त बेठीको पर्टिकुलर केस, यो पर्टिकुलर एउटा होइन केसको हिसाबले चाहिँ एउटा स्पेसल केसको हिसाबले ठिक छ।
अहिले नेपालको परिस्थिति, आजको परिस्थिति र व्यक्तित्वको कारणले केपी ओलीले जे खालले चाहिँ मुलुकमा राजनीतिक नेतृत्व गर्नुभएको छ, उहाँको विकासको मोडल, राजनीतिक चाहिँ तपाईँको समीकरण सबैसँगको कुशलतामा चाहिँ उहाँलाई क्रस गर्ने इमिडिएटली अर्को विकल्प नभए जस्तो भएर पनि पार्टी।
अर्को ट्रेन्डिङमा भएको विषय अलि छोटोमा, अब हामीले समयको पारबन्दी पनि हुन्छ। यो अहिले हस्ताक्षर सङ्कलन स्वतन्त्र पार्टीको, तर यसलाई त एक किसिमले चन्दा सङ्कलन पनि जस्तो देखिन्छ पनि। मैले डाइरेक्ट चन्दा सङ्कलन नबनेर हस्ताक्षर सङ्कलन भन्ने त्यहाँनिर ठुलो फन्ड पनि आएको छ, अथवा यसका धेरै पाटाहरू छन् होइन। अब अर्को चुनावमा एक किसिमको होइन पब्लिकमा जाने उनीहरूको तरिका पनि होला, अब चाहिँ फोन नम्बर कलेक्सन गर्ने पनि होला, यसका बहुआयामिक पक्ष छन्। यहाँको यसमा टिप्पणी के हुन्छ?
अब अहिले एक प्रकारको स्वतन्त्र खालको समाज आइसके जस्तो भइरहेछ सामाजिक सञ्जालको कारणले। मैले अघि नै चर्चा गरेँ, पार्टी बन्यो भन्ने हल्ला आयो, चुनाव पनि जित्यो, अचम्म पनि लाग्यो होइन। काठमाडौँ महानगरपालिकामा केशव स्थापित एक प्रकारको आइडल व्यक्ति पनि थिए, तर चुनावको नतिजामा थुप्रै भोटले होइन बालेनले चुनाव जित्यो। र अहिले चाहिँ तपाईँको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर सङ्कलन गर्दै जाँदा 25-26 लाख 27 लाख पुराको कुरा छ, एमाले भोट जम्मा 27 लाख।
त्यो अथेन्टिक हो डाटा? हजुर यो मान्न चाहिँ हजुर तयार हुनुहुन्छ?
अब विदेशीले पनि
के आधारमा चाहिँ यसलाई चाहिँ 26-27 लाख कसैले बुझाएको छैन? कुनै एउटाले लेख दिइसके पछाडि अर्कोले अर्कोले भन्दै गएपछि त हामीहरू नेपालको त पताउने चलन छ नि।
अब यो सबै फेक भनेर त म भन्न आरोप
फ्याक्ट चेक हुन्छ? फेक भनिनँ, फ्याक्ट चेक हुन्छ कि हुन्न?
अब हस्ताक्षर सङ्कलन गर्ने कुरा कसैले गरिदिने कुरा, त्यसको अभिलेख सिरियल नम्बर काहीँ छैन, त्यसलाई चाहिँ डिजिटल काहीँ
कसले भेरिफाई गर्यो कि 26-27 लाख भयो?
होइन। अब यो एउटा चाहिँ ट्रेन्ड यसो चाहिँ तपाईँको गरेको देखाउँदै गएर एउटा भएन, मिडियामा भनिरहेछ, विदेशीले पनि कता सही गरेर भनिरहेछ भन्दाखेरि उहाँले मत अस्ति कति ल्यायो, त्यति मतले त त्यसलाई पत्याउने कि नपत्याउने होइन। अब म आजको बहसमा त्यो विषय हाम्रो विषय होइन, यद्यपि उहाँको कुरासँग जोडेर त्यत्रो मान्छेले साँच्चीकै समर्थन गर्यो त भन्ने कुरामा उहाँहरूले आफ्नो आत्मसन्तुष्टि गर्ने र सोसल मिडिया मार्फत नेपालमा एउटा राजनीतिक भ्रम सिर्जना गर्नलाई यी कुरा गरिएका कुराहरू हुन्। यी हल्लाहरू तिमीले सुनेका कुरा भन्ने एउटा गीत छ, त्यस्तै मान्ने कुरा हो र यो चुनावले भोलि देखाउने कुरा हो। एउटा चाहिँ विकर्षण जस्तो एउटा चाहिँ निराशाको कुरा चाहिँ अहिले सामाजिक रूपमा युवाहरूको नयाँ पुस्तामा आएको कुरा चाहिँ मैले स्वीकार्छु। युवा पुस्तालाई हामीले एजुकेट गर्न सकिरहेको छैनौँ होइन, त्यो कुरा चाहिँ म मान्छु। तर चाहिँ त्यो ट्रेन्ड चाहिँ अहिले जे हल्ला हो त्यो एकदमै गलत हो।
अब हामीले छोटो छोटोमा यो यहाँहरूले 3 वर्ष होइन, यो कार्यकालको 3 वर्ष गुजारिसक्नु भएको छ, बाँकी 2 वर्ष बाँकी छ, मझधारमा छौँ। अघिल्लो 3 वर्षलाई यहाँले कसरी हेर्नुहुन्छ र आगामी 2 वर्षलाई एउटा चाहिँ जेनरलाइज गरेर आम पालिकाहरूको नगरपालिकाहरूको दृष्टिकोणबाट आज हामी कहाँ छौँ, यहाँको आफ्नै पालिकामा के छ?
हजुर, अब मैले देशभरि अब नगरपालिकासँग पनि कहिलेकाहीँ बस्न पाइन्छ, गाउँपालिका महासङ्घहरूसँग नियमित बसिन्छ। सबै ट्रेन्ड हेर्दाखेरि सबै मान्छेहरू खुसी छन् त भन्यो भने सत्ता सञ्चालकहरू स्वयं पनि खुसी चाहिँ छैनन्। धेरै चिज गर्ने कल्पना गरिएको थियो, धेरै चिज घोषणापत्रमा लेखियो। हामीले के के गर्यौँ त भन्दा कोही कोही सरकारका प्रमुखहरूले हामीले भनेको भन्दा बढी गऱ्यौँ भनिरहेछ। हामीले के के भन्यौँ भनेर त्यतिखेर न्यूनतम कुरा भन्यौँ होला, तर वास्तवमा त हाम्रा मतदाताहरूलाई हामीले पुरै सन्तुष्ट बनाउनु पर्ने हो नि। हाम्रो अहिले राष्ट्रिय आकाङ्क्षा के छ त भन्दा देशलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने भन्ने छ।
मैले यो किन बिचमा किन कुरा गरेको भने अघिल्लो पालिको पहिलो कार्यकालमा दोस्रो वर्ष सकिँदा बित्तिकै कोभिड आएको थियो होइन, कोभिडले केही गर्नै दिएन। त्योभन्दा त अहिले हिसाबमा यो 3 वर्षमा, 3 वर्ष भनेको तेस्रो वर्ष पनि काम गर्न पाएको अवस्था छ होइन। तर उनीहरूले त त्यो एक वर्ष त तेस्रो वर्ष त कामै केही गर्न पाएन नि त, अनि त्यस पछाडिको बाँकी अर्को 2 वर्षहरू पनि ह्याम्पर भयो। तर आजको अवस्थामा त्यसलाई चाहिँ ट्याली गरेर हेऱ्यौँ भने आज हामी कहाँ छौँ? त्योभन्दा राम्रो छ।
हो, त्यो आर्थिक एउटा चाहिँ मन्दी त्यो बेलाको एउटा महामारीले गर्दाखेरि 2 वर्ष झन्डै दुईवटा बजेटमा त्यसले प्रभाव पार्यो होइन। अहिले साँच्चै
3टा बजेटमा पार्यो,
झन्डै झन्डै दुईवटा बजेटमा प्रत्यक्ष
2 वर्षको बजेटमा चाहिँ केही गरेन, तेस्रो वर्षको सुरुवातमै त्यो भएको थियो।
होइन, त्यो देखियो र अहिले एकदमै ठिक हो।
तर त्यतिखेर त्यसले ठुलो आतङ्क लियो त भन्दा देशले ऋण गरेर पनि जहाँबाट भए पनि राज्यको न्यूनतम सेवा सुविधा दिने कुरालाई सुशासनको प्रत्याभूति गर्नुपर्नेमा सेवा प्रवाहमा कमजोरी नआउने गर्यो र केही विकासका योजनालाई काटेर कोभिडसँग प्रतिवाद गर्नको लागि खर्च गर्नु पर्यो, निश्चित कुरा है। तर त्यो बेलामा भर्खर सङ्घीयतामा गएको, निर्वाचनमा गएको र यो पछिल्लो कालमा अनि अब र अहिले कुराकानी गर्दा त्योभन्दा के उपलब्धि भयो भन्ने कुरा गर्दाखेरि एउटा कानुनहरू निर्माण त्यतिखेर कम भएको थियो। कानुन निर्माण भइसकेपछि अहिले विधिको शासन लागू भएको छ, विधिभित्रमा काम गरेको स्थिति छ। र खास गरी अलिकति दीर्घकालीन पहिला चाहिँ हतारमा के हुन्छ जनताका कामहरू मात्रै गर्नतिर केन्द्रित भयो र अहिले हामीले एक प्रकारको केन्द्रीय सरकारले जस्तो प्रक्षेपण गरेर आर्थिक वृद्धि दरलाई त्यहाँ पुर्याउने छु यहाँ पुर्याउने छु भनेर गर्न त अलिकति गाह्रो हुँदो रहेछ। यद्यपि उत्पादनमा कति पैसा खर्च गर्ने, शिक्षालाई कुन तहमा लाने, कृषिमा के गर्ने भनेर प्लान बनाएर काम गर्दै जाँदाखेरि धेरै पालिकाहरूमा कसैले मसिना साना उद्योगहरूलाई स्थापना गर्ने गरिगरेको छ, कसैले पर्यटनमा ध्यान दिएर चाहिँ आर्थिक वृद्धिमातिर लान कोसिस गरिरहेछ। र मेरो पालिकामा भन्नुहुन्छ भने मैले पहिलो प्राथमिकता कृषि भने एकदमै सुक्खा ठाउँ भएकोले मलाई भयङ्कर ठुलो चुनौती भयो। म लागेको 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 गरेँ, पानी नभएको ठाउँमा सुक्खा ठाउँमा चाहिँ थोपा सिँचाइ गरेर भए पनि भिरालो जमिनमा फलफुलको खेती गर्ने गरी थोपा सिँचाइको कार्यक्रम लागू गरिरहेको छु। जलवायु परिवर्तनको मार छ, पानी त कहिलेकाहीँ त पर्छ नि, पानी जसरी पनि खोलामा पानी जान नदिने आकाशे पानी सङ्कलन गर्ने गरी गाउँ गाउँ घर घरमा पोखरी बनाउने अभियान पनि चलायौँ। किसानहरू गाउँमा छन्, सहरमा टिक्न र बिक्न नसकेका मान्छे मात्रै गाउँमा छन्। विदेशमा टन्न पैसा कमाएर घर बनाएन भने गाउँमा बसेका छन्। छोरा र नातिले चाहिँ राम्रो हेरेनन् भने मात्रै बुढाबुढी गाउँमा छन्, नत्र बुढाबुढी अहिले मेरो गाउँपालिकाबाट सामाजिक सुरक्षा भत्ताको लागि काठमाडौँमा बानेश्वरमा अड्डा खडा गरेर सूची यहाँ चाहिँ फर्म भर्न लगाएर मैले कर्मचारी यहाँ पठाइरहेको छु।
यहाँबाट भत्ता दिनुपर्छ।
यहाँ बस्नलाई भत्ता हामीले उहाँबाट खुवाइरहेछौँ। 50% मेरो पालिकाको नागरिक काठमाडौँ लगायतको सहरमा बस्नुहुन्छ, 5% विदेश बस्नुहुन्छ, 45% मात्रै गाउँमा बस्नुहुन्छ। र तपाईँले ठ्याक्कै भनेको कुरासँग जोड्दा मैले गाउँमा बसेका मान्छेहरूको आर्थिक वृद्धिको लागि चाहिँ प्रत्येक नागरिकको घरमा
जो सहरमा वा विदेशमा बस्न सक्षम छ उसलाई चाहिँ यो दिनु चाहिँ न्यायोचित होला? पक्का पनि यो चाहिँ 2-4 हजारको लागि त उसलाई चाहिँ त्यसले खाँचो पर्दैन होला। पक्का पनि ऊ चाहिँ यदि काठमाडौँमा बस्न सक्छ वा बाहिर बस्न सक्छ नि, त्यो त गाउँका मान्छेको लागि गरेको नि त। यसमा त रिभ्यू गर्न पर्ने पो देखियो नि। यहाँलाई कस्तो लाग्छ?
यो त मैले 2054 सालमा गाविस अध्यक्ष हुँदै वृद्ध भत्ताको बारेमा मैले मान्छेको जीवनको ग्यारेन्टी गरौँ, भत्ता फलालाई अब निरपेक्ष ढङ्गले उमेरको आधारमा भत्ता दिने काम बन्द गरौँ भनेको थिएँ। यो त लामो काल भयो, अहिले 4000 रुपियाँ मासिक छ। सहरमा ठुल्ठुला अग्ला टावर बनाएर बसेको मान्छेहरूले पनि गाउँबाट भत्ता लिइरहेको छ। एकजनालाई चाहिँ 48,000 वार्षिक जान्छ, बुढाबुढीले 1 लाख झन्नै सुविधा लिइरहेछ। यो वास्तवमा वैज्ञानिक भएको छैन,
यहाँले दिने सुरक्षा भत्ताको कति पर्सेन्ट पोर्सन चाहिँ यहाँ काठमाडौँबाट जान्छ? 50-50, 40-60?
त्यति त भएको छैन। अहिले भोलिसम्म निवेदन यहाँ गर्दैछ र मेरो रेकर्डमा 500को हाराहारी 2500 जना जतिमा 500 चाहिँ यहाँ पुग्दैछ भन्ने सुनेको छु होइन। त्यसले गर्दाखेरि अब पपुलेसन धेरै भए पनि अब यो वृद्ध भत्ता खाने बुढाबुढीहरू चाहिँ अलिक बढी गाउँमै छ, सबै मान्छे सहर आइसकेका छैन। त्यस कारणले गर्दाखेरि यो सामाजिक सुरक्षा भत्ता जे गरी दिइरहेछ मेरो एकदम स्पष्ट धारणा छ। मेरो पार्टी नेकपा एमालेको नेता मनमोहन अधिकारीले लागू गरेको नीति भए पनि मैले त्यो दिनदेखि भने हामीले समाजमा नागरिकहरूको अपाङ्ग जन्मिने, सपाङ्ग जन्मिने, गरिब जन्मिने, धनी जन्मे पनि अघि समाजवादको कुरा गरे जस्तै योग्यता विकास गर्नुपर्छ। डिसेबल छ भने पनि क्षमता विकास गराउनुपर्छ, कसैले ब्रेनको काम गर्ला, कसैले फिजिकल काम गर्ला, र उहाँहरूलाई श्रममा जोड्ने र श्रम गर्न नसक्नेहरूको लागि चाहिँ जीवनको ग्यारेन्टी गर्ने, यसलाई चाहिँ आश्रमहरू खोलेर ग्यारेन्टी गर्नुपर्छ भन्ने छ। यो कुनै सन्दर्भमा छलफल गर्ने हुँदा एउटा सेसनमा छलफल गरौँला। मेरो एकदम स्पष्ट धारणा छ, 14 करोड रुपियाँ पैसा सामाजिक सुरक्षामा खर्च भएको छ। मैले गाउँपालिकामा 9वटा वडामा गर्ने खर्च वितरण गर्ने पुँजी भनेको 17 करोड मात्रै हो। एकजनालाई 4000 रुपियाँ मासिक दिएका छौँ भनेपछि नागरिकको विकासको बजेट 10,000 पनि छैन वार्षिक।
वार्षिक, 33,000 जनता छ। मैले 17 करोड बजेट बाँड्छु, 17 दुना 34, एकजनालाई 5,000, एक व्यक्ति बराबर। तर वृद्ध भत्तामा त्यत्रो पैसा गइरहेछ। त्यो चाहिँ चाहिनेलाई चाहिँ 4,000भन्दा बढी दिउँ, खाने लाउने, स्वास्थ्य उपचारसम्म फ्रीमा गरिदिउँ, जो गाउँमै बस्छ त्यहीँ गरिदिउँ। सहरमा बस्नेहरू सुविधामा डेरामा गए अथवा आफ्नो घरमा बस्ने मान्छेहरूलाई भत्ता दिने कुरा एमाले ल्याएको हुनाले नीतिगत रूपमा एमाले भत्ता खायो भने अझै पनि हामीलाई बुढाबुढीले भोट हाल्दैछन्। तर आजको अर्थतन्त्र निर्माण गर्ने कुरामा अर्थमन्त्री भएर सोच्ने हो भने, एउटा अर्थशास्त्रको विद्यार्थी भएर सोच्ने हो भने यसमा पुनर्विचार गर्नुपर्छ भन्ने छ मेरो।
अब अर्को छोटो छोटोमा यो स्थानीय सरकारमा यो पहिलो कार्यकालमा भन्दा दोस्रो कार्यकालमा होइन आर्थिक शुद्धताको, अराजकताको कुरा या बेरुजुको कुरा या चाहिँ अब जुन केसहरू अदालतमा परिरहेको छन् त्यसले अलिकति फरक चित्र देखाइरहेछ, यहाँले त्यसमा के भन्नुहुन्छ?
हजुर, अस्ति महालेखाको प्रतिवेदनले स्थानीय तहमा बेरोजगारहरू पनि देखियो र उजुर बाजारहरू पनि धेरै भयो भनेर नोटिस गरेको कुरा मिडियामा आयो है। मेरो पालिकामा यो वर्ष 2 करोड 31 लाख रुपियाँ बेरोजु देखियो। 70 करोड 66 करोड चान्चुनको बजेटमा होइन, 60-70 करोडको बजेटमा 2 करोड देखियो। 1% भन्दा बढी 1.5% देखियो बेरोजु, 1.5% 1.75% है। यत्रो बेरोजु किन आयो भन्ने होला है, नआउनु पर्ने। बेरोजु भनेको भ्रष्टाचार त होइन, यद्यपि अनियमितता त हो, मिचेको त हो, कसरी भयो भन्ने कुरा होला। कति कुरामा असुल गर्ने बेरोजु पनि देखिया छ। पहिलो कार्यकालमा कानुनहरू बनेको थिएन, अलिकति धेरै बेरोजहरू रह्यो। चुनाव जितेर आएपछि जनताले भनेको काम गरिदिने भनेर आदेशमा पनि काम गर्दै गएपछि संविधानले प्रत्याभूत गरेका कानुन सम्मत ढङ्गले विधिको शासन भनेपछि त कानुन सम्मत गर्नु पर्यो। अलिकति जनताको दबाब बढी हुने, कति कामहरू जनप्रतिनिधिहरूले कानुनलाई अध्ययन नगर्दैन। जटिल प्रकृतिको संरचना उपभोक्ताबाट गर्नुहुन्न भनेको छ, भनेको अर्थ एउटा बिल्डिङ बनाउनु छ, एउटा पुल बनाउनु छ भने त्यो त जटिल छ नि, प्राविधिक चाहिन्छ नि, इन्जिनियर चाहिन्छ नि, ऊ इक्विपमेन्ट चाहिन्छ नि। उपभोक्ताले सानो पाइप ल्याएर गाडेर खाने कुरा, सानो चौतारो बनाउने कुरा, सानो खानेपानी आदि आदि गर्ने चाहिँ गर्न पायो। त्यस्तो नगर्ने भन्ने कुरा भने उपभोक्ताले गर्ने भनेर चाहिँ दबाब सृजना भएपछि सम्झौता गर्यो, काम गर्यो, त्यसलाई बेरोजु लेखिदिँदो रहेछ। त्यो एउटा कुरा। र त्यसले गर्दा अलिअलि बेरोजु छ, तर पहिलाभन्दा घटिरहेको छ। मेरो पालिकामा भन्ने हो भने पहिलोको 5 वर्षमा 43
भनेको जसरी बाहिर हुइम देखाइएको छ त्यत्तिकै चाहिँ होइन भन्ने कुरा हो।
होइन, एकदमै होइन।
अब अर्को प्रश्न, अब जस्तो अहिले हामी कार्यक्रमको अन्तिमतिर छौँ, अहिले पालिकाहरूको स्थानीय सरकारहरूको काम वितरणमुखी मात्रै, माथिबाट ल्याएको तल बाँड्ने कुराहरू मात्रै, सब्सिडी दिने चाहिँ यो टाइपको कुरा जस्तो मात्र देखिन्छ, यो कुरालाई अब्जेक्सन गर्ने यहाँको कुनै क्लेम छ?
होइन, यसमा म सहमत छु। म सरकारको प्रमुख छु, म नेकपा एमालेको क्याडर हुँ। मैले मार्क्सवादी चेतना, चिन्तन, दर्शनको आधारमा पार्टी लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा पार्टी चल्छ। सबै पार्टी सदस्यहरू पार्टीको अन्डरमा हुनुपर्छ, सबै अनुशासित हुनुपर्छ। पार्टीले जे फैसला गर्छ, जे नीति लिन्छ त्यसलाई जस्ताको तस्तै मान्नुपर्छ भन्ने मान्यतामा गाइडेड मान्छे हौँ। नेकपा एमालेको सरकार किन चाहियो? राज्य शक्तिको स्रोत जनता अनि प्राकृतिक स्रोत साधनमाथि राज्यले शासन गर्ने भनेपछि यो वितरण प्रणाली पार्टीले निर्वाचन मार्फत गर्ने भनेपछि त्यही मान्यतामा म पनि स्थानीय तहको सरकारको प्रमुख भएर गएँ। गइसकेपछि 60-70 करोडको बजेट चालु अन्तर्गतको तलब सलब गर्दा थुप्रै पैसा जान्छ। 26-27 करोड पैसा हामीले वितरण गर्ने, समानीकरण यताउता राजस्व बाँडफाँड आएको पुँजी 10-11 करोड प्रशासनिक खर्चमा जाँदो रहेछ। एक महिनामा 1 करोड जति त प्रशासनिक सञ्चालनमा जाँदो रहेछ, होइन? यत्रो यत्रो गाउँपालिका छ, 5वटा वडाको गाउँपालिका छ, मेरो 9वटा वडाको छ। कम्तीमा ललितपुर जतिको कम्तीमा 1 लाख जनसङ्ख्या होस्, कम्तीमा 20वटा चाहिँ वडा होस्, गाउँसभा बस्दा पनि चाहिँ तपाईँको 100 जनाको चाहिँ तपाईँको चलोस्, अनि 18-19वटा रहेको विभाग शाखाहरूले पनि काम गर्न पाउँथ्यो। एउटा प्रमुख प्रशासक अधिकृत शाखा भनेको छ। यत्रो गरेर वास्तवमा पैसा पनि दुरुपयोग भएको छ र जनप्रतिनिधिहरूले चुनाव जित्दाखेरि राजनीतिक प्रतिशोध जस्तो अर्को पार्टीले राम्रो गरेन हामीले भने मानेन, त्यसलाई हटाउनलाई नयाँ मान्छे नयाँ पार्टीको मान्छे लगिदिउँ भन्ने मान्यताले पार्टीबाट पठाएका मान्छेहरू पनि ठिक ठिकै खालको मान्छेहरू निर्वाचित भएर आइसकेपछि उनीहरूले समग्र कस्तो खालको शासन चाहिँ ल्याउन खोजेको हो, समाजवादको आधार तयार गर्ने भनेपछि उसको चाहिँ बजेट कस्तो खालको हुने हो, के कुरालाई प्राथमिकता दिने हो, जनतालाई पनि कसरी आर्थिक वृद्धि चाहिँ गर्न सकिन्छ भनेर लङ टर्म हिसाबले आफ्नो 5 वर्ष कार्यकालमा कम्तीमा उपलब्धि यो चिज दिने गरी जान्छु भनेर घोषणापत्रले भनेको भन्दा नि थप एउटा विज्ञहरूको सल्लाह लिएर एउटा वर्क प्लान बनाएर प्लानिङ गरेर श्वेतपत्र जारी गरेर 5 वर्षमा यति एचिभमेन्ट गर्छु भनेर जानुपर्नेमा लगभग मान्छेहरूले नगर्ने रहेछ। आवधिक योजना बनायो भने देखाउनलाई बनाउने, प्लान नबनाउने भएकोले अब बजेट चाहिँ मसिना मसिना टुक्रै आयोजनामा अधिकतम खर्च भएर एक खालको अवस्था छ।
अब
तर त्यसो भनिरहँदाखेरि फेरि त्यस्तै भएको छ भनेर होइन। मैले त आवासीय विद्यालयहरू चलाएको छु, प्रत्येक जनताको घरमा खोर बनाउने अभियान चलाएको छु, एकीकृत आवासको कुरा गरेको छु, अब पकेट क्षेत्र घोषणा गरेर चाहिँ मेवाको चाहिँ प्रशोधन गर्ने उद्योग खोलिसकेको छु। म त केन्द्रीकृत ढङ्गले पनि समाजलाई देखिने गरी रूपान्तरण गर्ने पनि मेरो चाहिँ कार्यक्रम छ। तर 70% बजेट झुर्का झुर्का भएर वितरणमुखी नै गएको छ।
अनि क्या अब
पाइप किन्दैन, के किन्दैन।
अन्तिममा हामी यहाँलाई मैले सोध्न छुटाएको, यहाँले आफैले भन्न खोजेको कुनै अनस्ट्रक्चर्ड प्रश्न या मनमा कुनै पोलेको एकदम भनौँ भएको केही कुरा लास्टमा राखेर हामीले यसलाई गर्छौँ।
हजुर, अब म यो छलफलबाट नेपाली जनतालाई, खास गरी अहिलेको युवा पुस्तालाई विनम्रतापूर्वक एउटा कुराको अनुरोध गर्न चाहन्छु। आजको समाज यत्तिकै प्राप्त भएको होइन। नेपालको इतिहासमा राणा शासनभन्दा पहिले धेरैवटा बलिदानी भएर यो व्यवस्था प्राप्त गरेको छ। दलकै हिसाबले गोर्खा दलदेखि, प्रजा परिषददेखि, राष्ट्रिय काङ्ग्रेस हुँदै, नेपाल कम्युनिस्ट पार्टी हुँदै, नेपाली काङ्ग्रेस हुँदै गर्दै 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 अन्धकारबाट हाम्रो समाजलाई हामीले यहाँ ल्याइपुर्याएको इतिहासहरू छ। राजनीतिक कुरा गरे बापत बलिदानी हुनु पर्यो, शहीदहरू 4 जना शहीद पो हामीले चाहिँ प्रचारमा ल्यायौँ त, कति मान्छेहरूको हत्या भएको छ होइन र? पिस्कर काण्ड भएको छ, सुखानी हत्याकाण्ड भएको छ, जेल छाने नाममा मान्छेहरू मारेका छन्, राजाहरूले बलात्कार गरेर मान्छेहरू मारेका छन्, दरबारको अगाडि चाहिँ अमृत गुरुङलाई चाहिँ गाडीले पेलेर मारेको आदि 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 चिजबाट हामी आज छौँ। हो, हाम्रो देश पक्कै पनि आज अमेरिका
अलिकति यसमा सिम्बोलाइज गर्छु। यहाँले भन्न खोजेको कुरा चाहिँ आम नागरिकलाई जे भन्न खोज्नु भएको छ, एउटा बाउ या आमाले बच्चाले चक्लेट किन्दिन भन्दाखेरि सम्झाउँदा सम्झिने बच्चाको केस अर्कै हुन्छ, तर रोएको रोइ गर्ने मेरो बाबा आमासित किन्ने पैसा छ कि छैन त्योसित चाहिँ बेमतलब बच्चालाई रोएको रोइ गर्नेलाई त यो कुरा चाहिँ बुझाउन सकिन्न नि।
आमा मलाई त्यही केटी चाहियो भन्ने तपाईँ
हो, त्यस्तो चाहिँ यहाँले चाहिँ त्यो एउटा सम्झिने सम्झाउने चाहिँ नागरिकलाई या चाहिँ होइन पालिकाको यहाँको बासिन्दालाई अर्कै कुरा होला, सम्झिँदै नसम्झिनेलाई यहाँ केही प्याकेज छ? त्यो जुन बच्चा हुन्छ नि रोएको रोइ गरेर मलाई चक्लेट चाहियो,
हो, त्यो जबरजस्ती कुरामा पनि मेरो अनुरोध छ।
यो नागरिकहरू त अहिले त्यो लेभलमा छ नि त।
कोही कोहीले भन्थे रे नेपाल यत्रो सानो हिमाल पहाड सहितको यो अप्ठ्यारो खालको किन ब्रिटिसले यसलाई कब्जा गरेन त भन्दाखेरि यो पहाडलाई विकास गर्न सजिलो थिएन, यो 10 गजाको रूपमा छोडिदियो अरे ब्रिटिसले नेपाल। चीन ठुलो शक्तिशाली देशको यो चाहिँ गजावार जस्तो हो रे, त्यसो भएकोले भन्छ। फेरि पनि हामी हिमाल बुद्ध जन्मिएको देश, विश्वलाई इनफ छ, सबभन्दा संसारको उच्च ठाउँ हिमाल हेर्न विदेशी आउँछन्, बुद्ध शान्तिको प्रतीक होइन भनेपछि हामीले हाम्रो देशको सोभरेन्टीलाई जोगाउन सक्यौँ भने नेपाल स्वतन्त्र राज्यको रूपमा राखिराख्दाखेरि हरेक हिसाबले हामी सम्पन्न छौँ। तर आज एकैचोटि अमेरिका जस्तो युरोप जस्तो हाम्रो देश किन भएन भनेर विदेश जानु साथै एकैचोटि त्यही चाहियो भन्ने कुरामा ठ्याक्कै त्यो आमा मलाई त्यही केटी चाहियो भन्ने एउटा चाहिँ ऱ्याप टाइपको गीत बनेको थियो। तपाईँले चक्लेटको उदाहरण दिनुभयो, चक्लेट खाँदा के हुन्छ, किन्न सक्छ सक्दैन आमाले भन्ने थाहा छैन, चक्लेट चाहिँ देखेपछि उसलाई चाहियो भन्ने त्यो हङ्ग्री जेनेरेसन होइन।
अहिलेको जेनेरेसन त त्यस्तो छ नि त,
एउटा बच्चालाई आइसक्रिमको चाहिँ तपाईँको रेस्टुरेन्टमा ठ्याक्क अगाडि राख्दै हुन्छ, त्यो बच्चाले झगडा गरेर पनि त्यो आइसक्रिम किनोस् भनेर राखिदिएको छ। आजको सोसियल मिडिया भनेको त्यो आइसक्रिम राखेको।
होइन? त्यस्तो बच्चालाई त आइदर चक्लेट किनिदिनु पऱ्यो, अर्को चाहिँ झापु हान्नु पऱ्यो, त्यही त छ, अरू उपाय केही छैन।
अब अहिले लोकतान्त्रिक व्यवस्थामा त्यसरी निषेधको कुरा त म गर्न चाहन्न होइन। अब तर अहिले डरलाग्दो चाहिँ भएको छ। तर म यति कुरा भन्न चाहन्छु, नेपालमा मैले अघि कुरा गर्दै थिएँ, म 1970मा जन्मेँ, 1980को स्टाटस हेऱ्यो भने 471 USD मात्रै थियो। आज हामी 1400 चाहन्छौँ USD हाम्रो इन्कम छ। र हिजो चाहिँ मेरा मभन्दा अग्रजहरूले चाहिँ स्कुलमा 5 कक्षा 6 कक्षा पढ्न पाएन। यो सबै चिज भइरहेछ। आर्थिक वृद्धि गर्नको लागि चाहिँ आज हामी विश्वभरि चाहिँ गएर देखेर सिकेर पुँजी चाहिँ कमाएर ल्याएर नेपालमा लगानी गरेर देश बनाउनेमा चाहिँ हामी सबैजना जुट्नुपर्छ। पक्कै पनि राजनीतिक पार्टी जसले शासन गरेको छ त्यो जवाबदेही त छ, तर उसलाई गाली गरेर समस्याको समाधान आउँदैन। विदेशमा भएकालाई चुनाव लड्न आउनुहोस् अनि नभए पनि भोट हाल्न आउनुहोस् भने जस्तो यो अब युवाहरूलाई म निराश बनाउन त चाहन्न। तर तपाईँले गाउँमा पाखामा कुनै विद्यालयमा पढ्दा पढ्दै तपाईँको आमाले तपाईँलाई दुःख सुख पढायो होला, तपाईँलाई त चाहिँ लगभग गाउँमा पनि आजको चाहिँ सोसियल मिडियामा प्रभाव जमाउने युवाहरू त सायद अलि राम्रै पढ्यो होला। तपाईँको बा आमाको पुस्ता आज 25 वर्ष मुनि भएका युवाहरूको बा आमाको उमेर त 50-52 त भयो, मेरो उमेर त होला। मेरो पनि दाजुहरूको एजलाई हेर्ने हो भने 5 कक्षा पनि पढ्न पाएनन् गाउँमा। हामीले मुस्किलले गाउँमा 5 कक्षा पढेर पल्लो गाउँमा गएर एसएलसी पास गरेर सहरमा भाँडा माझेर पढेर आज राजनीति गरिरहेका छौँ। निजी जीवन छोडेर परिवार चाहिँ ध्वस्त बनाएर राजनीतिमा लागेका छौँ। के का लागि भन्दा हाम्रा पाखा पखेरा पिता पुर्खाले आबादी बनाएको जमिन जोगाउन, अधिकार चाहिँ जनतालाई दिन, सबै सुविधा चाहिँ दिएर नेपाली जनतालाई नेपालको चाहिँ स्टाटस ग्लोबलमा चाहिँ देखिने गरी लानलाई कोसिस गरिरहेछौँ। एकजना दुईजना तिनजना चारजना भ्रष्ट नेता होला, तिनीहरू त कारवाही पनि भइरहेछ, जेल पनि गइरहेछ नि। त्यो हुनाले निरपेक्ष ढङ्गले निकास खोजेर हुँदैन। त्यो चक्लेट किन्नको लागि चाहिँ पैसा चाहिँ आम्दानी निर्माण गर्नको लागि आमाले चाहिँ के गर्नु पर्यो भने त बाख्रा पाल्नु पर्यो, बाख्राको चाहिँ पाठा हुर्काएर बेच्नु पर्यो, मासु कुन देशमा चाहिन्छ। अहिले भर्खर हामी सिन्धुलीमा भैँसी पालन गरेर राँगाको मासु चाहिँ चिन बेच्ने गरी होइन सम्झौता गरिरहेछौँ। आज हामी विदेशको चाहिँ समुद्रमा भएका माछा खाएर रमाइलो गरिरहेछौँ। अस्ट्रेलियामा चाहिँ खसीको मासु ल्याएर नेपालमा गरिरहेछौँ। विदेशको चाहिँ 3 लाख रुपियाँ बच्चाको पर्ने कुकुर पालेर एउटा लेभलको चाहिँ पुँजी भएका मान्छेहरू काम गरिरहेछ। त्यस कारणले समाजवाद भनेको ठ्याक्कै चाहिँ के हो त भन्दा मुठीभर पुँजीपति वर्गको मात्रै नभइकन सबै नेपाली जनताले शिक्षामा समान अवसर पाउने, रोजगारीमा समान अवसर पाउने, राज्यको वित्तीय संस्थाहरूले गरिबलाई पनि पढे लेखेको मान्छेहरूलाई चाहिँ उत्पादन गर्नको लागि लगानी गर्नलाई चाहिँ पुँजी दिने र सबैजना मिलेर उद्योग धन्दा स्टार्ट गर्ने, सिप विकास गरेर विदेशमा गएर स्किल म्यान पावरको रूपमा चाहिँ आफ्नो श्रम बेचेर धेरै पैसा विदेश ल्याउने, यहाँ उद्योग धन्दा खोल्ने। आज हाम्रो शरीरमा एक टुक्रा पनि वस्त्र नेपाली छैन, सबै चाइनिज। यो मेरो चस्माको फ्रेम सायद फ्रान्सको होला। यो त हामीले बनाउन सक्दैनौँ। यो कपासको कपडा झारपात जम्मैलाई चिनले चाहिँ कपडा बनाएर पठायो, हामीलाई कसैलाई केही मतलब छैन होइन। अब ब्रिटानिया बिस्कुट खानमा गर्व गर्छौँ, महँगो मोबाइल बोक्नुमा गर्व गर्छौँ। हाम्रो नेपालको स्ट्यान्डर्ड के? यो मोबाइल कम्पनी हामीसँग छैन, विदेशी किन्ने, तर 12,000को फोन बोक्नु हुँदैन। गरिबले पनि एक महिनाको तलबले सामान्य मान्छेले टेलिफोन किनेको एनालाइसिस गरिरहेको छु। 20,000 तलब खानेले 20,000, 50,000 खानेले 50,000। म राजनीतिकर्मी मागेर भयो भने जहाँबाट भने मलाई पनि स्मार्टै फोन चाहियो, राम्रै खालको चाहियो भनेपछि राष्ट्रियता छातीमा चाहियो। आज सामाजिक सञ्जालमा जे खालको चाहिँ द्वेष फैलाइरहेछ कता कता, यो ट्रेनले राजा फर्काउने कि नयाँ पार्टी भन्ने कि भनेपछि नेपालको माटो नचिनेको पाखा पखेरा पैदल यात्रा गर्न नसक्ने मान्छेहरूले भनेको कुराले देश बन्दैन। देश बनाउनको लागि यो पाखा पखेरामा हिँड्न सक्ने बुझ्न सक्ने पुस्तालाई नै ठिक ठाउँमा ल्याउन पर्यो। पुराना पार्टीहरूको कमजोरीहरू छन्, यसमा युवा पुस्ताको अहिलेको यो उमेरमा युवा पुस्ता भन्दा पनि आजको युग अहिलेको विश्वको चाहिँ ग्लोबल कन्टेस्टभित्र इकोनोमी डेभलपमेन्टभित्र कस्तो खालको नीति लिने, अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध कस्तो राख्ने भन्ने कुरासँग जोडेर हाम्रो देशलाई बनाउनको लागि युवाहरूको रचनात्मक सहयोग चाहिन्छ, त्यो अनुसारको राज्य व्यवस्था निर्माण गर्नुपर्छ भन्ने मलाई लागेको छ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामेछाप जिल्लाको खाडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञान कुमार श्रेष्ठ। उहाँसँग गरिएको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै हामी उहाँ जस्तै पात्र र कुराकानी लिएर आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।